केटाहरुले लामो समयसम्म लिङ्गलाई कडा र खडा गराउनको लागि के गर्नुपर्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ केटाहरुले लामो समयसम्म आफ्नो लिङ्गलाई कडा र खडा कसरी राख्ने। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। आफ्नो लिङ्गलाई लामो समयसम्म कडा र खडा राख्नको लागि मेन भनेको डाइटमा भर पर्छ। पहिलो नम्बरमा छ डाइटमा ध्यान दिने, विभिन्न खानेकुराहरूमा ध्यान दिने, डाइटलाई फोकस गर्ने। यदि लिङ्गलाई कडा राख्नु छ र खडा लामो समयसम्म बनाउनु पर्ने छ भने मेन भनेको डाइटमा ध्यान दिने। डाइट अन्तर्गत पर्ने कुराहरू केही छन् भने काजु, किसमिस, बदाम, दुध, दही, मोही, घिउ, फलफुलहरू, केरा, स्याउ, सुन्तला यस्ता यस्ता कुराहरूलाई धेरै फोकस दिने, यी चिजहरू खाने गर्ने। अर्को नम्बरमा रहेको छ किगल एक्सर्साइज। यदि लिङ्गलाई लामो समयसम्म कडा र खडा राख्ने हो भने नियमित रूपमा किगल एक्सर्साइज गर्ने गर्नु पर्दछ। फेरि यो किगल एक्सर्साइज भनेको के हो भन्ने कुरा आउला। यो युट्युबमा गएर सर्च गरेपछि के हो भन्ने कुराको कहानी त्यहीँ फर्र आइहाल्छ। किगल एक्सर्साइज भनेको के हो भन्ने कुराकानी युट्युबमा गएर सर्च गर्ने र हेर्नु अनि एक्सर्साइजलाई फलो गर्दै जानु, यदि लिङ्गलाई कडा र खडा गर्ने हो लामो समयसम्म भने। अर्को नम्बरमा रहेको छ लिङ्गलाई मसाज गर्ने। यदि लिङ्गलाई कडा र खडा लामो समयसम्म राख्ने हो भने, गराउने हो भने लिङ्गलाई मसाज गर्ने। साँझ पख सुत्ने बेला नरिवलको तेल ल्याएर हल्का रूपमा 5 देखि 10 मिनट लिङ्गलाई मसाज गर्नुपर्दछ यदि कडा र खडा गराउने हो भने। र अर्को चौथो नम्बरमा रहेको छ जाँड रक्सी, खैनी चुरोट यो सबलाई त्याग्नु पर्दछ। यदि कडा र खडा नै राख्ने हो लामो समयसम्म भने जाँड रक्सी, खैनी चुरोटबाट एकदमै टाढा रहनु पर्दछ। यति गर्यो भने एक महिनामा रिजल्ट केही न केही आउने गर्दछ, आफूलाई महसुस हुन्छ। यति क्रियाकलाप गरिसकेपछि केही परिवर्तन आयो कि आएन भन्ने कुरा स्वयं आफूले महसुस गरिन्छ। त्यसैले लामो समयसम्म लिङ्गलाई कडा र खडा राख्ने हो भने यी कुराहरूलाई फलो गर्दै जानुहोस्, अवश्य पनि सुधार हुँदै जान्छ। आगामी दिनहरूमा तपाईँहरूमाझ यस्तै मानव यौन सम्बन्धका भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै र मेरो यस च्यानलमा अपलोड गरेका भिडियोहरू मनपर्छ, यस्तै भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस्, नमस्ते।